अहिले यो बानेश्वरको पुलमा छु म। काठमाडौँ बानेश्वरको पुलमा छु। पुलबाट हेर्दा यस्तो देखिन्छ। यो चाहिँ पुल हाम्रो संघीय संसद भवन नजिकै बानेश्वर एरियाको पुल हो यो। आज उपराष्ट्रपतिको चुनावको कारणले सेक्युरिटीहरू जताततै तैनात छन्। अहिले म यहाँ नयाँ बानेश्वर चोकमा छु। नयाँ बानेश्वर चोक हो यो र नेपालको संघीय संसद भवन अगाडि। आज उपराष्ट्रपतिको चुनाव भइरहेको छ। त्यसले गर्दा यहाँ संघीय संसदको आसपासमा सेक्युरिटी अलिक टाइट गरिएको छ। यात्रुहरूलाई आवत जावत गर्न पनि अलिकति कठिन नै जस्तो छ आज। धेरै सुरक्षाहरू परिचालन गरिएको छ, सुरक्षाकर्मीहरू। यो चाहिँ संघीय संसदको पश्चिम गेट हो। यहाँ चाहिँ सुरक्षाकर्मीहरू एकदम तैनात गरिएको छ।
संसद भवनको आसपासमा धेरै चहल पहल देखिन्छ, किनभने नेपालको उपराष्ट्रपतिको चुनाव भइरहेको छ आज सङ्घीय संसदभित्र। कसले बाजी मार्ने भन्ने कुरो छ। गठबन्धन दलका उम्मेद्वार रामसहाय यादव, जनता समाजवादी पार्टीका सांसद र एमालेका अष्टलक्ष्मी शाक्य, त्यसै गरी अर्की स्वतन्त्र सांसद ममता यादवका बिचमा तीव्र प्रतिस्पर्धा भइरहेको छ।
भिडियो खिच्दै हो क्या?
हजुर, र यहाँ भित्र प्रवेश गर्नको लागि पनि सुरक्षा व्यवस्था धेरै नै टाइट छ। म पनि भित्र गएर केही रिपोर्टिङ गरौँ भन्ने आशयले आएको। अब म पनि भित्र जाने कोसिस गर्नेछु त्यहाँ मिल्यो भने। हुन त अब मसँग प्रेस पास पनि छ, press pass, identity card, red card सबै मसँग छ। तैपनि अब हेरौँ कतिको टाइट गर्दो रहेछ सुरक्षा संयन्त्रले।
त्यहाँ नजर गयो, अन्यत्र अन्यत्र आँखा किन लगायो, अन्यत्र अन्यत्र किन लगायो? संविधान राष्ट्रपति र उपराष्ट्रपति फरक समुदाय फरक लिङ्गको हुन्छ भनेको त्यसको व्यवस्था कार्यान्वयन गर्ने। अनि कहाँ केन्द्रीय सदस्य भयो कि भएनन्, कहाँ चाहिँ सचेतक भयो कि भएनन् भन्ने कहाँ खोजी हिँड्ने होइन, त्यतापट्टि किन आँखा लाग्छ?
पर्सि विश्वासको मत लिने कुरो भइरहेको छ सरकारको। यो सरकारको चाहिँ भविष्यवाणी अथवा यो सरकारप्रतिको टिप्पणी चाहिँ के छ?
जनताले अविश्वास गरेको सरकारले के विश्वास?
विश्वासको मत पाउँदैन सरकार?
जनताले अविश्वास गरेको सरकार, जनताले, मुलुकले, आजको दुनियाँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले प्रचण्डप्रति विश्वासै छैन। जतिसुकै पटक विश्वासको मत दिए पनि त्यो सरकारको केही विश्वास छैन।
जनताबाट मत लिएका बहुमत सांसदले त फेरि त्यो दिनलाई चाहिँ गठबन्धन बनाइरहेको छ।
आम जनताको मनमा विश्वासै छैन कि मनमा विश्वास नभएको सरकारले 10 पटक विश्वासको मत दिनु के हुन्छ?
त्यो चाहिँ जनता
त्यसले केही गर्न सक्दैन, माटो मार्ने हो, अर्थतन्त्र सुधार हुँदैन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सुधार हुँदैन। आजको राजनीतिक अवस्थामा नेपाल जसरी ढल्किरहेको छ एकातिर, त्यसलाई सन्तुलनमा राख्न उहाँले सक्नुहुन्न। कहाँ कहाँको नुन खानु भएको छ, त्यो नुनको सोझो गर्नु पर्यो। जतिसुकै विश्वासको मत के हो?
भनेपछि 5 गतेसम्म तपाईँहरूको चाहिँ यो ढोक्सा छैन भने थाप्न भएर हिँड्छ तपाईँको अभिव्यक्ति। एमाले ढोक्सा थाप्ने हो कि भनेर काङ्ग्रेस डराइरहेको स्थिति छ।
काङ्ग्रेसले थाप्यो त्यो तल पिँधतिर चुहिएको ढोक्सा थापेको छ, पिँधतिर पाल परेको ढोक्सा थापेको छ काङ्ग्रेसले। 2-4 दिन बस्छ त्यो ढोक्सा, त्यसपछि कहाँ कहाँ फुत्किन्छ हेर्नु।
हस्।